अनौठो नौलो रूप रमाइलो राम्रो लागेको छ, सुहाउँदो रहेछ राम्रो धेरै।
विश्वास भनेको एउटा चाहिँ साँच्चै नै अनौठै हुँदो रहेछ। भनेको चाहिँ एकले अर्कालाई विश्वास गर्नु नै लङ लाइफ जानु हो।
विश्वास भनेको एक अर्कामा दुईजनाले गर्नु पनि अति ठुलो कुरा हो हैन। सुन चाँदी पैसा हिरा मोती भएर खुसी हुने होइन, सबैभन्दा ठुलो कुरा आफू भित्रबाट खुसी हुन सक्नु पर्यो।
र उहाँको मन चाहिँ मैले जितेरै छाडेँ र उहाँले पनि मेरो मन जितेर छाड्नुभयो। तोतो मेमे भनेको त अब कहिलेकाहीँ है के हो भन्ने त भइहाल्छ।
बढीमा त उहाँले नै गर्छिन्छ। म शारदा भनेर चिनिनु पनि उहाँकै कारणबाट भाइरल भएको कारणले चिनिएँ।
अमेरिका चाहिँ लुकिङ दिन मन लागिरहेछ भनेको थिएँ नि त मैले कुनै युट्युबमा।
उहाँको भगवान शिव शक्तिको कृपा भयो भने सायद यो इच्छा छिटै पुरा हुन्छ। एउटा सोसल कार्य गर्दै बाँकी जीवनहरू उहाँको मेरो इच्छा त्यही छ, सोसल कार्य गरौँ।
मानिसलाई कसरी खुसी पार्ने, कसरी के गर्ने होइन, अब त्यस्तै खालको चाहिँ एउटा चाहिँ एक्टिभहरू लिएर आउँछु म। अब मेरो गल्ती छ भने उनी रिसाउँछन्, उनको गल्ती छ भने म रिसाउँछु होइन। मेरो बुढी नरिसाउन, तिमी के रिसा कि त, तेरो सानतिनो कुरा पनि रिसाउँछ, यस्तो मान्छे भएर ढाट भनिदिन्छु। बिन्दवासिनी पोखरामा चाहिँ एकदम रमाइलो लाग्यो, किन बोटिङ सोटिङ पनि भयो, त्यहीँ बसियो होइन, guest house of the best guest हाउसमा रह्यो।
नमस्ते दुवैजनालाई।
नमस्कार तपाईँहरूलाई पनि,
नमस्कार तपाईँहरूलाई र
हाम्रो साथी अनलाइन.कममा यहाँ दुवैजनालाई पुनः स्वागत गर्दछु।
जय होस् तपाईँहरूलाई पनि।
जय होस्। नमस्कार।
आज चाहिँ धेरै दिनमा एकदमै डिफ्रेन्ट लुक्समा देखियो नि दुवैजनालाई, यो चाहिँ के होला?
यो चाहिँ एउटा अब भाइहरूको एउटा सुटिङ थियो, त्यस सुटिङमा अब तयारी हुनुपर्ने भएको कारणले गर्दाखेरि यहाँ यस्तो तपाईँले लुक्स अर्कै देख्नु भएको हो।
हजुर, एकदमै राम्रो लुक्स देखिरहेछ होइन?
हजुर
कस्तो लागिरहेछ माता तपाईँलाई यसरी डिफ्रेन्ट लुक्समा धेरै दिन पछाडि हामीले देख्न पायौँ होइन? हजुरलाई चाहिँ कस्तो लागिरहेछ बाबाको यो डिफ्रेन्ट लुक्समा?
अनौठो नौलो रूप रमाइलो राम्रो लागेको छ, सुहाउँदो रहेछ राम्रो, धेरै राम्रो लागेको छ मलाई। सुहाएको छ यो ड्रेसमा होला असाध्यै।
अब भनेपछि तपाईँले बाबालाई एउटा डिफ्रेन्ट लुक्समा देख्दाखेरि होइन, र तपाईँ एउटा दुलही जस्तै सिँगारिनु भएको छ, कस्तो फिल आउँदो रहेछ?
हजुर। एउटा बिहाको सुटिङमा थियो, त्यसकै सिलसिलामा यो सामान्य सिम्पल सामान्य ड्रेस साडीको अब हाम्रो राष्ट्रिय पोसाक भयो नेपाली, त्यसमा लागेको।
हजुर,
खास मलाई त्यस्तो लागेको छैन, हेरिदिनु त हजुरहरूलाई अब राम्रो लाग्यो होला, धन्यवाद त्यसको लागि।
जस्तो हामीले अहिलेसम्म बाबालाई चाहिँ एउटा बाबा र माताको रूपमा हामीले देख्दै आएका थियौँ यो डिफ्रेन्ट लुक्समा, र तपाईँहरू दुवैजनाको सम्बन्धलाई लिएर कुरा गर्दाखेरि चाहिँ होइन, कस्तो रह्यो आजसम्म तपाईँहरूको यो सम्बन्ध चाहिँ?
हजुर। एकदम राम्रो छ हाम्रो अब वैवाहिक जीवन। अब यी सबैभन्दा ठुलो कुरो एकअर्कालाई विश्वास गर्ने, सामान्य अब विश्वास कुराकानी त जसको पनि प्रायः जानी भइ नै रहन्छ, त्यसलाई केही ठुलो कुरा होइन। रमाइलो छौँ, एकदम खुसी छौँ, ह्याप्पीमै छौँ हामीहरू।
डिस्कसको कुरा गर्दा कस्तो किसिमको कुराहरूमा डिस्कस हुन्छ? जस्तो श्रीमान र श्रीमती भइसकेपछि त विश्वास हुन्छ होइन, एक अर्काले कतिको विश्वास गर्नुहुन्छ?
हजुर।
यो क्वेसन बाबालाई फर्स्टमा विश्वासको कुरा गर्नु पर्दाखेरि बाबाजी के रहेछ त श्रीमान श्रीमती बिचको विश्वास?
हजुर, यो विश्वास भनेको एउटा चाहिँ साँच्चै नै अनौठै हुँदो रहेछ। र दोस्रो प्रथम त विश्वास भनेको चाहिँ एकले अर्कालाई विश्वास गर्नु नै लङ लाइफ जानु हो भन्ने म सोच्दछु। र विश्वास धेरै थरीको हुन्छ नि, तर हाम्रो विश्वासमा चाहिँ यो म्यारेजको विश्वास हो र एकले अर्कालाई चाहिँ जीवन दान, उनले चाहिँ मलाई जीवन दान गरे, मैले उहाँलाई जीवन दान गरे जस्तै हो। र हाम्रो चाहिँ अब लङ लाइफको प्रोसेस हो यो। अब विश्वास चाहिँ त्यस्तो लाग्छ जो के भनौँ, अब विश्वास त भनिहालेँ नि, अब बुढाबुढीको म्यारेज हुनु नै एकले अर्कालाई चाहिँ विश्वास गरेर नै हुने हो। विश्वास भनेको शब्द नै त्यसमा लाग्ने हो।
माताजी?
विश्वास भनेको एकअर्कामा दुईजनाले गर्नु पनि अति ठुलो कुरा हो होइन। जस्तो दुईजनामा एकअर्कामा विश्वास भयो भने कोही कसैले केही गर्न खोजे पनि त्यसमा केही पनि सम्भव हुँदैन। दुईजनामा अडिग भइयो भने दुईजनाले एकलाई अर्को, अर्कोले अर्को, सामान्य कुराहरूमा डिस्कस हुनु, झगडा हुनु, विवाद हुनु भनेको झन् माया बढ्छ भन्छन् होइन, त्यो स्वाभाविक जस्तो लाग्छ मलाई। तर कसै अर्कोको कुरा सुन्ने, अर्कोलाई उ गर्ने, त्यो गर्ने हो भने त राम्रो लाइफ अघि जाँदैन। त सबैभन्दा ठुलो कुरो एक अर्कामा विश्वास हुनु अति नै ठुलो लाग्छ मलाई मेरो सोचाइमा।
विश्वास एकदम ठुलो कुरा हो, विश्वास हुनु जरुरी छ दुई एकअर्कामा, विश्वासले नै अडेको छ संसार। हजुर
यहाँहरूको सम्बन्ध सधैँ यस्तै रहोस् होइन।
हस्, हामी खुसी नै छौँ एकदमै।
कतिको रमाइलो भयो यहाँ।
खुसी हुनु भनेको सबैभन्दा ठुलो कुरा मन हो होइन। जब मनको कुराहरू एकअर्काको कुराहरू बुझ्न सकिन्छ, एकले अर्को सानोदेखि ठुलोसम्मको कुराहरू बुझिन्छ, त्यही नै हो सबैभन्दा खुसी भनेको, त्यही नै खुसी भनिन्छ। जब सुन चाँदी पैसा हिरा मोती भएर खुसी हुने होइन, सबैभन्दा ठुलो कुरा आफूभित्रबाट खुसी हुन सक्नु पर्यो। एकले अर्कोलाई विश्वास गरेर जीवन अघि बढाउनु र एकले अर्कोलाई अघि भनिसके मन जित्न सक्नु, मन मिल्नु।
यही कुरामा बाबाजी तपाईँले माताको कतिको मन जित्न सक्नुभयो?
अब मन जित्न नसकेको भए त देख्दैखेरि नै आउट भइहालिन्थ्यो होइन। अब फर्स्ट हाम्रो लुकिङ हुँदाखेरि नै माताको मन त अब मैले देख्ने बित्तिकै हाम्रो कुराकानी भयो। त्यसै सन्दर्भमा हुँदै जाँदाखेरि मैले उहाँको मन थाहा पाएँ कि अब उहाँ मप्रति एट्र्याक्सन हुनुहुन्छ भन्ने कुरा होइन, र उहाँले पनि यसो सोच्नुभएछ यो पनि मसँग एट्र्याक्सन भएछन् भन्ने जस्तो चाहिँ उहाँलाई लागेछ। र उहाँको मन चाहिँ मैले जितेरै छाडेँ र उहाँले पनि मेरो मन जितेर छाड्नुभयो। र साँच्चै नै उहाँको मन पनि ममा रहेछ र मेरो मन पनि उहाँमा रहेछ भन्ने जस्तो मलाई लाग्यो। र हामी दुईजनाको चाहिँ यसरी आज बिहा बाहिरमा चाहिँ हामी होइन चाहिँ गाँस्यौँ यस सम्बन्धमा।
तुतु मेमे हुँदो रहेछ कि नै?
तोतो मेमे भनेको त अब कहिले काहीँ है के हो भन्ने त भइहाल्छ नि, के हो यस्तो भन्ने त भयो नि।
कस्तो कस्तो कुरामा हुन्छ रहेछ के, लाइक सिम्पल कुराहरूमा अथवा हुन्छ नि एउटा क्रिएट ल्याउने कुराहरू है, कस्तो कस्तो कुरामा चाहिँ तुतु मेमे हुँदो रहेछ बढीमा?
अब
कसले गर्ने माताजी, जस्तो उहाँले अथवा तपाईँले?
बढीमा त उहाँले नै गर्छिन्छ
जस्तै के कुरामा?
जस्तै अब सामान्य कुरा हुन्छ, अब हाम्रो बाहिर जानुपर्ने, कतै घुम्न जानुपर्ने बेला कहिले अब भनौँ न बसमा जाने बेलामा टाढा जान्छौँ हामी होइन, ए चाँडो गर्न ढिला हुन्छ बस छुट्छ।
सामान्य कुरा,
अब कहिले प्लेनमै गइन्छ होइन, प्लेन चाँडो हुन्छ, प्रोग्राम गर्नुपर्छ चाँडो गरेर धेरै के त डिस्का कति मेकअप सेकअप गरिरहेको यो छोड्यो, धेरै गरेर नि केही हुनेवाला छैन। अब भन्छ कहिले उहाँले चाहिँ यो भएन त्यो भएन भन्छ, त्यही भएर अनि त्यहाँबाट अब यस्तै त हो नि, छोरा मान्छे फास्ट हुन्छ हाम्रो काम, उनीहरूको ढिला हुने भएर अलिक चाँडो गरेर चाँडो गरेर ट्याक्सी पाउँदैन फेरि ठाउँहरूमा,
म मेकअपै गर्दिनँ त्यसरी फेरि।
ओके,
गाडीको अब साधनको पनि एकदम प्रब्लम हुन्छ।
हजुर,
त्यति कुरामा हो, अरू केही कुरा।
यस्तै यस्तै कुरामा हो, उहाँले भने जस्तै कुरामा हो डिस्कस पनि।
ओके माताजी, जस्तो उहाँले प्रोग्रामको कुरा ल्याउनु भयो होइन, अहिलेसम्म धेरै प्रोग्रामहरू उहाँले गर्नुभएको छ भ्यालीभित्र भ्याली बाहिर है। जस्तो यो प्रोग्राम गर्ने सिलसिलामा तपाईँले कतिपय कुराहरू उहाँसँग प्रत्यक्ष बसेर हेर्नु भएको पनि छ, साथ पनि दिनुभएको छ, भनेपछि उहाँले सुधार गर्नुपर्ने तपाईँले के देख्नु भएको छ?
अब त्यही हो, उहाँको कलाहरू एक्टिभिटीहरू त अब सायद धेरै प्रायः सबै नेपाली आम जनमानसले रुचाएकै छ होइन। अत्याधिक मात्रामा अहिले 10 एजहरूले अति नै रुचाएको छ उहाँलाई। उहाँको लुकिङ्सहरू, उहाँको डान्सहरू, उहाँको जुन अब गायनहरू उहाँ तुरुन्तै मल्टिपावर जस्तो जहाँ बस्यो त्यहीँ एरेन्ज गरेर गरिन्छ उहाँले होइन। हेर्दा सिम्पल सामान्य देखिए पनि उहाँको त डान्स गर्ने प्रोग्राम दिने समयमा उहाँ अर्कै खालको भएर प्रस्तुत भइसिन्छ। त्यही हो, अलिकति नाचहरूमा अब आफ्नो नाचहरू आफ्नो त्यही गायनको क्षेत्रमा अलिकति प्रगति गर्दै गए चाहिँ झन् अझै राम्रो हुन्छ, अझै बेटर हुन्छ। त्यही हो, अरू त मैले खासै देख्दिनँ। त्यसलाई नै अलिकति अगाडि बढाउँदै अझै गयो भने अझै बेटर होला जस्तो मलाई लाग्छ।
गायन क्षेत्रलाई उहाँले बढी प्रायोरिटी दिनु पर्यो।
गायन क्षेत्र उहाँको नाच जुन अब नाच बढी प्रायोरिटी दिनु पऱ्यो। हजुर।
के यो विषयमा कस्तो लाग्छ बाबाजी?
उहाँले भन्नु कुरा त जायज हो यो कुरा। अब प्रगति अझै गर्दै जानुहोस् होइन, राम्रो गर्दै जानुहोस् भन्ने हुन्छ। नयाँ नयाँ एल्बमहरू निकाल्नुहोस्, तपाईँ नयाँ नयाँ एक्टिभ देखाउनुहोस्, अझै दर्शकबिनहरूलाई खुसी पार्नुहोस्, निराश भएको मनहरूलाई अझै खुसी पार्नुहोस् भनेर उहाँ भन्नुहुन्छ मलाई।
ओके, बाबाजीबाट के गिफ्ट पाउनु भएको छ?
इज्जत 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 इज्जत।
तपाईँलाई धन्यवाद दिन चाहन्छु यो क्वेसन गर्नुभएको लागि। सबैभन्दा ठुलो कुरा हामी विश्वमा जति पनि मानवहरू जन्मिया छौँ, ईश्वरीय शक्ति छ भन्ने अनुभव, ईश्वरीय शक्ति छ भन्ने प्राय जनमानसलाई मानवमा यो छ, ध्रुव सत्य कुरा हो। अलिकति व्यवहारिक कुरामा लागू गर्न नसके पनि मन मनमा भगवान्लाई पहिला नि भनेको छु, चाहेर हिँडेको, मनमा चाहेर भगवान्प्रति आस्था रहेको हुनाले उहाँसँग वैवाहिक जीवनमा बाँधेदेखिको उहाँबाट चाहिँ कति कुराहरू सामान्य कुराहरू पनि भगवान्प्रति गर्नुपर्ने पूजा आजा त्यसको ज्ञानहरू त्यसको नियमहरू मलाई थाहा थिएन। गरेर त पूजा गरिन्थ्यो, भगवान्लाई दर्शन ढोगहरू गर्ने, तर नजानेर आफ्नो मनले जानेर गरिन्थ्यो। नियमको कुराहरू उहाँसँग पहिलो कुरा उहाँसँग सिकेको छु।
उहाँबाट ती कुराहरू कति नजाने कुराहरू, त्यो पूजा गर्ने कसरी, के गर्ने कसरी भन्ने कुराहरू उहाँबाट चाहिँ अब उहाँसँग त्यो ज्ञान रहेछ, त्यो राम्रो लाग्छ, खुसी लाग्छ त्यो यसरी पूजा गर्दाखेरि मलाई। सायद भगवान् नै मेरो अगाडि आउनुभयो होला, मलाई आशीर्वाद दिनुभयो होला, कृपा गर्नुभयो कि जस्तो अनुभव हुन्छ त्यतिखेर। दोस्रो कुरा, म शारदा भनेर चिनिनु पनि उहाँकै कारणबाट भाइरल भएको कारणले चिनेँ। अब गलत कुरा हो भन्ने चिन्न सक्ने क्यापेसिटी हामी नेपाली आम जनसमाजमा त पक्कै छ। केही नराम्रो कुराहरू बाहिर आए पनि ती अब केही अब विरोधीहरू अब दुश्मनहरूले गर्ने कामहरू हो होइन। सत्य तथ्य भन्ने कुरो सत्य सत्य हुन्छ, झुटो झुटो नै हुन्छ। यसैले उहाँको नामबाट भाइरल भएर यो विश्वभरि नै फलान यो भनेर चिन्नेले जान्नेले सबैले बुझ्नुभएको छ उहाँ यस्तो भनेर। मलाई हरेक ठाउँबाट फोन आउँछ हामीलाई, नेपालको कुना कुना ठाउँबाट। उहाँ सबैले भन्नुहुन्छ कि माताजी बाबाजी हजुरहरू एकदमै ग्रेट हुनुहुन्छ, यस्तो कार्य हजुरले गरेको कार्य चाहिँ यो सायद लाखौँ करोडौँमा पनि धेरै कम मान्छेले मात्र सम्भव छ। लग्जरी लाइफ बिताएर बसेको मान्छेले यसरी त्यागेर यसरी एउटा बाबासँग आएर बाबाले पनि हजुरसँग यसरी यो गर्नु भनेको ठुलो महान काम हो। जहाँ जहाँ हामी कहीँ जान्छौँ, कोही भक्तहरूले बोलाउनुहुन्छ, कसैको घरमा जान्छौँ, कसैको आश्रममा जान्छौँ, कसैको मन्दिरमा जान्छौँ, सबैले यही क्वेसन एन्सर गर्नुहुन्छ, कसरी एडजस्ट गर्नुभएको छ, कसरी खुसी भएर रहनुभएको छ। एउटा चाहिँ त्यस्तो ठाउँमा बसेको मान्छे यहाँ आएर त्यस्तो सोधेर उहाँहरूले सधैँ उहाँहरूले भन्नुहुन्छ तपाईँलाई लागेको आरोपहरू एकदमै तपाईँको विपक्षी विरोधीहरूले गरेको हामी थाहा छ, सबैले चाहिँ झुटो सत्य भनेर मान्दैनन्, कोही कोही विरोधीहरूले त गर्लान्, नत्र हामीले अहिले पनि आज पनि हामीलाई फोन आइरहेको त्यो ठाउँ ठाउँमा आउनुहोस्, एक महिना बस्ने, 15 दिन बस्ने, 10 दिन बस्ने, हामी त्यहाँ जम्मै गर्न पनि सुविधाहरू दिन्छौँ। हामीलाई पनि उहाँको फेरि उहाँको एउटा विशेष काम भनेको यो उहाँको कला क्षेत्र त आफ्नो ठाउँमा छ, उहाँको तन्त्र मन्त्र यन्त्र उहाँले अब हेलन गरेर अब उपचार गरिन्छ बिरामीहरूलाई। यसको लागि हरेक जिल्ला हरेक ठाउँबाट हामीलाई उहाँलाई बोलाइएको हुन्छ।
अहिलेसम्म त अब खै अब लकले साथ दिनै रहेछ। अब त्यहाँमाथि एक त मैले गडलाई मागेको थिएँ, एक फेर मैले अमेरिका चाहिँ लुकिङ दिनु मन लागिरहेछ भनेको थिएँ नि त मैले कुनै युट्युबमा। साँच्चै नै अब सत्यतामा परिणत भएछ भन्ने कुरा मलाई भइरहेछ। तर अहिले
यो बाबाजीको लुकिङलाई, उहाँको इच्छालाई यहाँले पूर्ति गर्न सक्नुहुन्छ कि सक्नुहुन्न?
उहाँको इच्छालाई मेरो इच्छालाई हामीले चाहना राख्ने हो, मनमा सोच राखेर काम गर्ने हो होइन। कति मैले पहिला पहिलाका युट्युबहरू पनि भनेको छु, सोच्दै नसोचेका घटनाहरू घट्दो रहेछ, कल्पनै नगरेका जीवनमा घटेको घटित घटना घट्दो रहेछ होइन। सायद मेरो लाइफमा पनि यस्तो खालको घटना घट्यो। अब उहाँसँग बिहा गर्छु, उहाँसँग यसरी यहाँ आएर यस्तो कुटीमा बस्छु होइन, यो गर्छु त्यो गर्छु भनेर सायद अब थिएन होला। उहाँको युट्युब हेरेपछि, उहाँको भिडियोहरू हेरेपछि एक खालको हाम्रो अब आफ्नो व्यवहारिक कारण, आफ्नो घराइसी कारण, आफ्नो दुःख सुखको कारण अब हुन्छ, सबैको आफ्नो आफ्नो पीडाहरू हुन्छ, सुख दुःख हुन्छ। अब त्यसमा अब हुँदाखेरि उहाँको मलाई सबै कुरा मनपर्छ, पहिले नै भनेको छु, मन पर्थ्यो, आएँ हेराएँ। मैले इच्छा पुरा गर्ने भन्दा पनि त्यो चरा क्या गुड चरा ऊ त्यहाँ यहाँ रुखमा छ। अनि यो चरा देख्यो भने पनि एकदम काम बन्छ अरे भन्छन्, के भन्छ यो चराको नाम?
किङफिसर।
किङफिसर। तपाईँले हेर्नुहोस् यो रुखमा बसिरहेको छ, एकदम किङफिसर। आज लक्की दिन पनि रहेछ इन्टरभ्यूको है। किङफिसर ऊ त्यो उसमा पुछा ऊ त्यहाँ दुईवटा जोडी नै आयो, हेर्नुहोस् जोडी नै आयो, एउटा तल माथि छ होइन।
ल।
राम्रै छ। अब यस्तो हो, उहाँलाई मैले इच्छा पुरा गर्ने भन्दा नि सर्वप्रथम म भगवान्प्रति आस्था गर्ने भएको हुनाले ईश्वरप्रति मैले माग्छु, उहाँकै हातमा छ, उहाँकै कृपामा छ। उहाँको भगवान् शिव शक्तिको कृपा भयो भने सायद यो इच्छा छिटै पुरा हुन्छ हाम्रो जीवनमा। मैले त सक्दो प्रयास र कोसिस गर्ने हो, म त उहाँलाई प्रयास र कोसिस त भगवान्सँग निरन्तर रूपमा यो मागेको छु, यो हाम्रो इच्छा पुरा होस्। जति पनि हाम्रो लाइफमा दुःख सुख बित्यो योभन्दा अगाडि, अबका दिनहरू एउटा सोसल कार्य गर्दै बाँकी जीवनहरू उहाँको मेरो इच्छा त्यही छ, सोसल कार्य गरौँ, देश विदेश पनि रहनुपर्छ, किन पैसा चाहिन्छ। अब यहाँ हामी नेपालमा अलिक बढी मात्रामा सब माथि लाने भन्दा पनि तल झारिदिने धेरै जस्तो लाग्यो मलाई। त्यस्तो नगरिदिएको भए खुट्टा बाँध्ने प्रविधि, कुरा काट्ने प्रविधि, अलिकति मन खिन्न भएर खसालिदिएर बोलिदिने प्रविधि, त्यो जति जसले जति बोले पनि हामी दुईजना स्ट्रङ छौँ।
खुट्टा बाँध्ने प्रवृत्ति।
हामी अब मेच्योर्ड उमेरका छौँ होइन, हामी बाल्य 10 एजका पनि होइनौँ। हामी दुईजना आफैलाई एकदमै स्ट्रङ के भन्छ त्यसलाई, स्ट्रङ भएर अघि बढ्न सक्ने हामीसँग त्यो भगवान्सँग हामीले शक्ति मागेर छौँ। र हाम्रो इच्छा भनेको उहाँ पनि बाहिर जाने, म पनि बाहिर रहेर देश विदेशमा रहेर देशका कुना कुना काप्चामा विदेशको हरेक ठाउँहरूबाट आफूको कलेक्सन गरेका केही रुपियाँहरू लिएर आएर अनाथहरू सेवा, बाल बच्चा वृद्धहरूमा सक्दो सेवा गर्ने कोसिसमा छौँ हामीहरू। यसमा कतिको अब सायद सहयोग पाइन्छ, कतिको सपोर्ट हुन्छ सामाजिक सेवामा विचार त छ।
सामाजिक सेवामा लाग्ने विचार राख्नु भएको छ।
अब हेरौँ के हुन्छ यसको लागि सारा नेपालीहरूले साथ दिन पर्यो।
ओके, सामाजिक सेवाको कुरा गर्दाखेरि हामीले हिजो अस्ति अथवा योभन्दा अगाडि आउट अफ भ्यालीमा पनि यही सेवा सम्बन्धी हामीले देख्न पायौँ होइन।
जानुभयो है बिचरा।
आगामी दिनमा कसरी अगाडि बढ्छ बाबाजी?
आगामी दिनमा अब यस्तै अब अहिले मेरो चाहिँ भनौँ न अब आर्थिक पनि कमजोरी छ, त्यही तापनि म अलिअलि केही चाहिँ गर्न कोसिस गरिरहेछु, गर्दै पनि छु होइन। र आगामी दिनमा यसलाई चाहिँ अझै म बढाउँदै लान्छु भन्ने मेरो सोचहरू छन्। अझ पनि अब कतिपय धेरै ठाउँहरूमा पुग्न सकेको छैन होइन, उनीहरूलाई मैले केही सहयोग गर्नको लागि अझै पनि म चाहन्छु बिस्तारै सहयोग गर्ने चाहिँ भावनाहरू राख्दै यसलाई कामलाई अगाडि बढाउन चाहन्छु, त्यो सोच छ मेरो।
ओके, अब तपाईँको नयाँ कोसेली के आउँदैछ आगामी दिनमा? हाम्रो दर्शकहरू त एकदमै आतुर हुनुहुन्छ। तपाईँ एउटा भाइरल बाबा होइन, अहिले चाहिँ अलिकति व्यापक आउनु भएको छैन भन्ने कुराहरू आइरहेछ होइन।
हजुर,
अब के के छ अगाडि, अब कसरी आउने विचार गर्दै हुनुहुन्छ?
अब अगाडि आउँदाखेरि अबको राम्रो दिनहरू पनि छन् जस्तो लाग्छ मलाई होइन। अब आउने दिनहरूमा नयाँ नयाँ त्यही हो, मानिसलाई कसरी खुसी पार्ने, कसरी के गर्ने होइन, अब त्यस्तै खालको चाहिँ एउटा चाहिँ एक्टिभहरू लिएर आउँछु म भन्ने मेरो सोच छ। जस्तै गीतहरू भयो होइन, अब कुनै कमेडियन्स यस्तै यस्तै पाराको इन्टरभ्यूहरूमा आउँछु म।
जस्तो बाबाजी छ नि होइन, अब यो म्यारिज लाइफमा के कहिलेकाहीँ ठटाक ठुटुक हुँदाखेरि सबभन्दा अगाडि को रिसाउनुहुन्छ?
को रिसाउनु अब यो, अब यसो विचार गर्दाखेरि अब मेरो गल्ती छ भने उनी रिसाउँछन्, उनको गल्ती छ भने म रिसाउँछु होइन।
कसले फकाउने त्यस पछाडि हुन्छ नि त?
अब कहिले उनले फकाउँछन् मेरो बुढा के भयो गाली गरेँ मैले भन्छन्, अब कहिले चाहिँ म भन्छु है तेरि मैले गाली गर्नु हो भने तँलाई I'm sorry है, अब नरिसा के गर्नु, यस्तै हो ब्ल्याक अर व्हाइटमा कहिलेकाहीँ यस्तै हुन्छ भनिदिन्छु। ब्ल्याक अर व्हाइट छौँ नि त हामी, अलिक डिफ्रेन्स छौँ।
I love you टाइपमा फकाउनुहुन्छ कि अथवा कसरी फकाउनुहुन्छ माताले
त्यसरी बस्ने गर्दिनँ नि म। अब म कहाँ I love you भन्छु, मेरो बुढी नरिसाउन तिमी के रिसा कि त, तेरि सानोतिनो कुरा पनि रिसाउँछ यस्तो मान्छे भएर ढाट भनिदिन्छु, मुसुक हाँसे। अनि उसले पनि त्यस्तै उसले पनि मलाई त्यसरी नै फकाउँछ।
है? दुवैजना कस्तो कस्तो लागिरहेछ माताजी यसरी जस्तो एकअर्का रिसाउँदाखेरि फकाउँदाखेरि होइन, तपाईँले चाहिँ कसरी फकाउनुहुन्छ?
मलाई त चिप्लो घसेर बोल्न आउँदैन, मेरो बच्चादेखिको स्वभाव हो होइन। यसै नै सामान्य, अब सामान्य किसिमले
सामान्य जसरी रिसाएको त्यसरी नै फकाउने?
रिसाएको जस्तो त होइन, अलिकति डिफ्रेन्ट त हुन्छ थोरै होइन। रिसाएको जस्तो भगायो भने त फेरि झगडा सुरु होला होइन। अलिकति नरम
चिसो लागेछ अलिक बढी।
टाइपले, अब फेरि म पनि अब त्यस्तै अलिकति कडा टाइपकै मान्छे छु फेरि होइन। अब बुझ्न सक्यो भने राम्रो कुरा हो, त्यही बुझ्न नसक्ने भएर त मान्छेहरूमा हरेक ठाउँमा विवादहरू आउँछ, धेरै नै बुझिन्छ।
उहाँले बुझ्नुहुन्छ कि नै?
एकछिन अलिकति झडङ्ग रिसाउनु बानी छ, नबुझ्ने भए सायदै हाम्रो यो सम्बन्ध अघि बढ्दैन थियो होला। म एउटा बाहिर बस्ने, अब दुनियाँको नजरमा मान्छेले त्यही हिसाबले हेरेको नि त। हाम्रो नेपाली मनहरूमा चाहिँ अलिकति सानो भाव जस्तो क्या, त्यो सोचले कसैलाई हेर्न हुँदैन, सबैको मन एउटै हुँदैन होइन।
ल ठिक छ। भनेपछि बाबाजी अब दुवैजना भएर कहाँ कहाँ घुम्नुभयो?
हजुर,
दुईजना भएर
दुईजना भएर
अब
रमाइलो ठाउँहरू।
चितवन घुम्यौँ हामी,
चितवन भयो, इटहरी भयो, इटहरी, पोखरा,
पोखरा भयो, इटहरी, सुनौल,
सुनौल,
ओके,
यस्तै अब काठमाडौँको अधिकांश ठाउँहरूमा
काठमाडौँको अधिकांश ठाउँहरूमा भयो, कन्सर्टहरूमा,
घुम्यो, धेरै धेरै ठाउँमा घुम्यौँ भनौँ न।
अनि
भित्री र बाहिरी गरेर देखिएकोमा, क्यामरेजमा देखिएकोमा त त्यति होइन, अरूमा चाहिँ भित्रभित्र थुप्रै घुमिरहन्छौँ हामी।
पनौतीहरूतिर भयो, बनेपा यतातिर। अब यो
बेस्ट प्लेस चाहिँ कुन रह्यो त्यो पिरियडमा?
त्यो पिरियडमा बेस्ट प्लेस चाहिँ
म
एकदम मेमोरेबल हुन्छ नि त लाइफमा होइन, सँगै भइसकेपछि मेमोरेबल त हुन्छ।
पोखरा रह्यो,
पोखराको फेवातालभित्र मन्दिरभित्र जाँदाखेरि, डुङ्गा चढाइ जाँदाखेरि खुब रमाइलो।
पोखरा भयो।
म अहिलेसम्म गएको थिइनँ, पहिलोचोटि हो। पोखरा त कतिचोटि गइयो होइन, अब मेरो तनहुँ एरिया भएको हुनाले चाहिँ पोखरा त गइयो। जुन पोखराको फेवाताल मन्दिरमा पहिलोपटक उहाँसँग मेरो प्रवेश थियो, मेरो बच्चासहित, हाम्रो बच्चासहित रमाइलो थियो, हाम्रो एकदम खुसी रमाइलो त्यहाँनिर भयो। र यहाँ यो कामेश्वरी भन्ने ठाउँ पनि रमाइलो रहेछ, त्यहाँ पनि हामी पटक पटक गएका छौँ।
कागेश्वरी डाँडामा
त्यहाँ कामेश्वरी डाँडा माथि पनि राम्रो ठाउँ रहेछ, त्यहाँ पनि एउटा वृद्ध आश्रममा पनि हामीले अब सेवा गरिरहेका छौँ सक्दो हाम्रो आफ्नो व्यक्तिगत हिसाबले।
जस्तै चण्डेश्वरी गइयो टोखा।
टोखा चण्डेश्वरी पनि एकदम
अनि अस्ति फेरि हामी कहाँ गएर आएको बिर्स्यो,
यो के भन्ने भैरवको मन्दिर गयौँ के अरे,
ए यहाँ ब्रह्मपुत्र कात्य भैरव जहाँ म पहिला बसेको थिएँ, यही मन्दिर डाँछीमा।
कुन ठाउँ हो त्यो? डाँचीमा। त्यहाँ पनि राम्रै रहेछ, रमाइलो छ,
हामी यस्तै देवता थानहरू गइरहन्छौँ, पूजापाठहरूको चाहिँ अब विशेष रुचि राख्ने भएको कारणले गर्दाखेरि पनि अब हामी देवता थान स्थलहरू त जान्छौँ। तर बेस्ट भन्दा बिन्दवासिनी पोखरामा चाहिँ एकदम रमाइलो लाग्यो, किन बोटिङ सोटिङ पनि भयो, त्यहीँ बसियो होइन, guest house of the best guest हाउसमा रह्यो। त्यहाँको मार्केटहरू देख्दाखेरि अलिकति त्यहाँको मानिसहरू पनि देख्दाखेरि एकदम खुसी लाग्यो क्या। त्यस्तो टाइपको छ जो कुनै पनि इन्सल्टहरूको टाइपको त्यस्तो कुरै नगर्ने के हुन्छ नि। अब ठाउँ ठाउँमा अरू ठाउँहरूमा अलिक कस्तो कस्तो टाइपको देखिने, तर त्यहाँ चाहिँ मानिसको भावना पनि राम्रो, फेवाताल पनि एजुकेटेड, अब त्यहाँको मान्छेहरू त्यति राम्रो लाग्यो।
एजुकेटेड म्यानहरू।
जे होस् एकदम बढी चाहिँ बेस्ट अन the Pokhara भयो कि हाम्रो लागि चाहिँ।
राम्रो थियो ठाउँहरू। नेपालको ठाउँ त प्रायः सबै राम्रो छन्, घुम्ने लायकको ठाउँहरू छ। अहिले नै भने नेचुरल ठाउँ हो यो।
ओके, हामीले यो ठाउँमा एकदमै चिसो, यो चिसो ठाउँमा बसेर कुराकानी गरिरहेको छौँ।
अहिले चिसै छ आज त।
जाडो मौसम छ।
हामीले प्रत्यक्ष देख्न सक्छौँ बाबाजीलाई एकदमै चिसो लागिरहेछ होइन।
हजुर।
र
बाबाजीलाई मात्रै नभनौँ, मलाई पनि लागिरहेछ।
यो चिसो मौसममा चाहिँ है, अब हामी अन्तमा छौँ। बाबाजी र माताजीको तर्फबाट चाहिँ के भन्न चाहनुहुन्छ हाम्रो हेरिरहने दर्शकहरूलाई?
अब समस्त पूर्व पश्चिम उत्तर दक्षिण चार दिशाबाट हामीलाई हेरिरहनुभएका दर्शकबिनहरू, देश विदेशमा जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ र उहाँहरूलाई म यो भन्न चाहन्छु कि तपाईँहरू पनि हामी जस्तै खुसी रहनुहोस्, जिन्दगीमा नयाँ जीवनहरू बिताउनुहोस्, यदि बिताउनु सक्नु भएको रहन्छ भने पनि नयाँ नयाँ जीवनहरू बिताउनुहोस्, नयाँ खुसियालीमा नयाँ नयाँ ठाउँहरू घुम्नुहोस् होइन, र आफूलाई पछिसम्म हुनको लागि मेमोरी राख्नुहोस् र सुखी शान्ति रहनुहोस्, राम्रो लाउनुहोस्, राम्रो खानुहोस्, निराश नबन्नुहोस्, जस्तै दुःख परे पनि सङ्घर्ष गर्नुहोस्, सङ्घर्ष नै हो जीवन भनेको, यही भन्न चाहन्छु। र रोग व्याध सङ्कट दरिद्र दुःख भ्रान्ति अशान्ति हरोस् र समस्त हाम्रो आम नेपाली दाजुभाइ दिदीबहिनीहरू छ निरोगी रहिरहन्, सुखी रहिरहन् भन्न म चाहन्छु। र हाम्रो साथी मिडियामा चाहिँ अवश्य सर्च गरी हेर्नुहोला र कस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट गर्नुहोस् भन्न चाहन्छु म। अब यति हो मैले भने।
मैले बोल्नु मेरो तर्फबाट पनि त्यही समस्त नेपाली भक्तजनहरूलाई, जति पनि नेपाली देश विदेश स्वदेश जहाँ पनि हुनुहुन्छ उहाँहरूलाई म यहाँबाट नमस्कार गर्न चाहन्छु। र उहाँले भने जस्तै सत्य के हो, यथार्थ के हो भन्नेतिर आफ्नो काम आफ्नो सत्यको खोजीमा लागेको राम्रो। एक अर्काले अर्कालाई लगाएका आरोपहरू सत्य हो कि होइन भनेर चाहिँ छुट्याइदिनु भयो भने झन् राम्रो हुन्छ। त्यो भन्न चाहन्छु। सारा नेपालीहरू जति पनि हुनुहुन्छ, अहिलेको विद्वान पढ लेखेका हुनुहुन्छ होइन, उहाँहरूले सत्य के हो भनेर मात्रै चिनेर अघिलाई त्यो कुरालाई उ गरिदिनुहोस्। म पनि तपाईँहरू जस्तै जनमानसको एउटा सन्तान हो। जीवनमा धेरै दुःख सुख गरेर अघि बढेको हो। चाहिने चाहिने आरोपहरू आएर मैले सामना गरेको छु। त्यसमा पनि हजुरहरूको सही सत्यहरूको हजुरहरूबाट हुन्छ, त्यो चेतना हुन्छ सबैमा भन्ने मैले आशा राखेको छु। यही हो, सबै सारा नेपाली जहाँ जहाँ हुनुहुन्छ सबैजनाहरूले खुसी रहनुहोस्, सुखी रहनुहोस् र ईश्वरको खोजी, ईश्वरको कृपा सबैमा रहिरहोस्, सत्यको सधैँ साथ रहोस्, यही भन्न चाहन्छु। जय शम्भु। सारा नेपालीहरूलाई कोटि कोटि प्रणाम।
नमस्कार, जय हो।
जय शम्भु।